हट्यो सारा धुलो मैलो, हरायो पानीको वर्षा, भवानीको भयो पूजा, चल्यो आनन्दको वर्षा। कवि शिरोमणि लेखनाथ पौड्यालले आफ्ना कविताका यी हरफमा भने जस्तै बादल फाटेर आकाश खुल्ने बेला भो, गराहरूमा धान लह लह झुल्ने बेला भो। एकातिर मुर्झाउँदैछन् मकैका बोट र बर्खे बाली, अर्कोतिर चराहरू गाउँदैछन् गीत भाका हाली हाली।
दशैं आउँदा तिहार आउँदा कोदो हुन्छ, धानको बाला हुन्छ, रातो टीका शिरमा जमरा अटालीमा पाला हुन्छ, दाजुभाइको दीर्घायु मागी ओखर फोड्छु तिहारमा, निधारमा सप्तरङ्गी गलामा मखमली माला हुन्छ।
कसैलाई बर्खे बाली भित्र्याउने चटारो, कसैलाई दशैंको छेको पारी घर फिर्ने हतारो। वर्षभरिको कामधामबाट फुर्सद मिलाउन दशैं बनेको छ बहाना, यही मौकामा जन्मघर पुगेर आफन्त भेट्ने छ सबैको चाहना।
कस्तो भयो होला मेरो गाउँ यो लामो अन्तरालमा? मैले छोडेका पश्चातापका डोबहरू के म पहिल्याउन सकौँला? झ्वाम्म अँगालोमा बिग्रिन आउँदा चेचिला सन्तानहरू के म आफूलाई थाम्न सकौँला? निधारभरि टिका र शिरभरि आशीर्वाद वर्षाउने मेरो बाउआमा परदेशीलाई पर्खँदा पर्खँदै परलोक भइसक्नु भएछ। मैले अब वर्षाउनु छ प्राप्त त्यो आशीर्वाद उसै गरी निधार थाप्न आउने भविष्यका कर्णधारहरूमा।
बिदा पाइन, भिजा लाइन, यसपालिमा आइन, परदेशीले यसो भन्दा घरदेशीको मनै खुसी छैन। परदेशीले पोहोर भन्यो अर्को साल त जसरी नै आउँछु, अहिले भन्छ उसैले चाँडै आउँछु है, अहिले चाहिँ कमाउँछु।
विदेश गयो सम्पत्ति सारा करोडौँ खर्चेर, आमाको काखमा हुर्केको छोरा आएन फर्केर। दशैं र तिहार नेपाली चाड आउँदा फर्केर, घरमा बस्ने बुबा र आमा बिलौना कहेर। आमाको माया बुबाको प्यार कसरी भुलेका, हिउँको थुप्रो थुप्रिए जस्तै कपाल फुलेका। सास रहेसम्म बाँच्न नै पर्ने आशाको डोरीले, स्वदेशमा आज छोडेर गए छोरा र छोरीले। गालामा रस रहँदासम्म सन्तति हुर्काए, ऋणको भारी बोकेर आफू विदेश पठाए। आमाको माया नहुने छोरा देशले के भन्ला, पराई देशमा नेपाली बोली कसले के सुन्ला।
जहाँ छौँ हामी, जे छ हाम्रो जिम्मेवारी, त्यसैमा रमाएर बसौँ, असन्तोषको भारी बोकी दुःखमा नफसौँ। सम्पूर्णमा दशैंको धेरै धेरै शुभकामना। जय होस्।